झन् मीनबहादुरजीलाई त म तिम्रो त यति विकास होस् कि तिमी सधैँ तिम्रो मन खुलिरहोस् धर्म र उसमा पुण्य कामहरूमा जनताको सेवामा। हाम्रो निम्ति त भारतमा ताजमहल बने जतिकै यो संस्था बन्यो, साह्रै खुसी लागेको मलाई। यो दुई शब्द अन्तमा धन्यवाद दिनलाई भन्नुभएको हुनाले म यहाँ आउँछु र साथै यहाँ उपस्थित हुनुभएका सबैको नाम लिएर साध्य छैन, गण्यमान्य व्यक्तित्वहरू तीनजनाको यहाँ भनौँ न भगवानजीको प्रयास, उहाँको चिन्तन, उहाँको सोचाइ अनि कर्णको रूपमा दानी हाम्रो व्यापार घराना क्षेत्रमा नाम चल्नु भएको प्रतिष्ठित व्यक्तित्व मीनबहादुर गुरुङज्यू, उहाँको धर्मपत्नी, यो सबैको यसरी मन मिलेको हुनाले।